सो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो हातमा यो बोयाको बोया 14 मिनी भन्ने माइक्रोफोन मेरो हातमा परिसकेको छ। र यो भिडियोमा चाहिँ मैले यसको अनबक्सिङ र यसको टेस्ट गरेर रिभ्यू पनि गर्नेछु। अनि यो फोन चाहिँ कतिको वर्थ it छ लिन, अनि फोनमा गोप्रोमा ओके छ कि छैन भनेर चाहिँ टेस्ट गरेर पनि तपाईँहरूलाई देखाउनेछु। सो वाच टिल the and. यसको अब लुक चाहिँ, बक्स चाहिँ यस्तो हुन्छ होइन, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै डिजेआई मिनी, सायद तपाईँहरूले डिजेआई मिनीको भिडियो पनि हेर्नु भएको छ होला है। डिजेआई मिनी चाहिँ अब अलिकति बजेट धेरै नै छ नि त, महँगो नै छ हिसाबमा। त्यहाँ चाहिँ सस्तोमा राम्रो माइक्रोफोन हो यो चाहिँ होइन। अब यसको बक्स चाहिँ यस्तो छ, लिएर देखाइदिन्छु। टाइप सी चार्जिङ भइहाल्यो। अब यो म्यानुअल त कसले पो पढ्छ र होइन। ओए खस, यस्तो रहेको छ है पट्ट चाहिँ। यो टाइप सी हो। यसको बक्स चाहिँ यस्तो रहनेछ। यो त टाइप सी हो। टाइप सी अब मेरो अब 16हरूलाई पनि काम लाग्ने भयो नि त, 16 प्रो म्याक्सलाई। सो त्यही भएर टाइप सी लिएको मैले चाहिँ। अनि गोप्रोमा पनि अब यही हुन्छ नि त मिडिया मोड, त्यही भएर गोप्रोलाई सबैलाई अब फ्रेन्डली हुने भएको भएर चाहिँ लिएको खासमा चाहिँ होइन। सो यो भइहाल्यो। अनि यसमा चाहिँ दुईवटा माइक्रोफोन आउनेछ तपाईँलाई। यहाँ चाहिँ अब चार्जिङको लागि भइहाल्यो यो होइन। अनि यो चाहिँ ट्रान्समिटर होइन, यो भइहाल्यो। यहाँ चाहिँ अब यताउता के के छ, यो सबै यत्तिको देखिन्छ, यस्तो देखिन्छ। चार्जिङ भइहाल्यो। चार्जिङ चाहिँ माइक्रोफोन चाहिँ यस्तो छ, एकदमै सानो, च्याट्ट परेको, खसिहाल्यो। अब यस्तोमा भएपछि अब हराउने डर पनि हुँदैन नि त होइन। ठिक छ, अब चाहिँ म फोनमा लगाएर देखाउँछु अनि कस्तो हुन्छ साउन्ड चेक गर्नेछु। मैले ट्रान्समिटर चाहिँ राखिसकेको छु। अनि माइक चाहिँ यो भयो होइन। अनि यो दुइटा कनेक्ट भइसकेपछि यहाँ चाहिँ हरियो बत्ती बल्छ है, ग्रिन बल्छ। ग्रिन बल्ब बलेपछि चाहिँ अनि यहाँबाटै साउन्ड सुनिरहेको हुन्छ। अनि अहिले चाहिँ मैले यहीबाट साउन्ड बोलेछु होइन। सो कस्तो सुने अहिले? अब मैले अघि जुन फोनबाट मात्रै बोलेको थिएँ, अहिले चाहिँ हेलो हेलो चेक चेक माइकबाट बोलिरहेको छु, यही माइकबाट। सो अहिले चाहिँ हामी यहाँ पोखरा आउटडोर भोजन ट्याटु हाम्रो सबै स्टुडियोमा छु होइन। यहाँ दाइको जे होस् ट्याटु स्याटु गर्नु पऱ्यो भने चाहिँ आउनुहोस्। अनि यहाँनिर चाहिँ मेरो पसल छ पारिपट्टि चाहिँ, यो चाहिँ मेरो पसल भइहाल्यो होइन। सो अब कस्तो आयो साउन्ड? अब अहिले चाहिँ फोनमा चाहिँ ठिकै लाग्यो होइन, फोनमा हाल्दाखेरि चाहिँ राम्रै छ। यसमा फेरि त्यो नोइज क्यान्सलेसन डबल मोड पनि छ। सो एकदम बेस्ट हो जस्तो लाग्छ। अनि सुनिरहेको छु होइन, यहाँबाट बोलिरहेको छु म चाहिँ ट्याक्क लाएर। ठिकै हो यतिको चाहिँ अन बजेट जस्तो लाग्छ। यसको प्राइस चाहिँ मार्केटमा अब 6000 होइन, 5000सम्म आउँछ क्या होइन। अहिले चाहिँ यिनीहरूको उसबाट जसो मैले पनि ल्याएँ भने, मेरो उसमा पनि ल्याएँ भने, मेरो स्टोरमा ल्याएँ भने पनि मैले भिडियो पोस्ट गर्नेछु। अहिले चाहिँ अब यो नोइज क्यान्सलेसन अन गरौँ होइन। यत्तिको हावा आइरहेको, कस्तो सुनिरहेको sound? Hello hello check check, sound ठिकै छ जस्तो लाग्छ। म एकचोटि चाहिँ एकदम ठिक्क टाइममा भयो क्या, नोइज पनि आइरहेको छ नि त, नोइज राम्रै भइरहेछ। योमा गएर देखाउनेछु, सुनाउनेछु। सो अब चाहिँ फेरि गोप्रोमा ट्राई गर्छु मैले होइन, पसल गएर गोप्रोमा ट्राई गर्छु अनि देखाउनेछु। Thank you so much. Hello hello check check. यो चाहिँ उसले डाइरेक्ट भएन कि, किनभने यसमा कनेक्ट भएको कि छैन। यो कनेक्ट भयो भने चाहिँ निलो हुन्छ, यहाँ लाइटै बलेको छैन नि त। सो यो चाहिँ गोप्रोको लागि भएन होइन। गोप्रोको लागि चाहिँ हामीसँग सोल्युसन छँदैछ। हामीसँग चाहिँ जोइ रुमको आएको छ कि यहाँबाट डाइरेक्ट यो 3.5 mm वाला यहाँबाट। सो यही हो, गोप्रोलाई चाहिँ हुन्न रहेछ, फोनलाई चाहिँ बवाल छ। सो यदि चाहिन्छ भने चाहिँ तपाईँले चाहनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ, डिरेक्टली अर्डर गर्न सक्नुहुन्छ है। सही हो।